बिजौला। एउटा युवकको सपनाको खजाना के के हुन सक्छन्? शैलीयुक्त प्रेमिका, शानको रामझुपडी, दायाँतिर वनस्पति उद्यान, बायाँतिर स्विमिङ पुल अनि साँझमा प्रेमिका दियो बाल्न निहुरिँदा प्रेमी कार्यालयबाट एक्लै मोटरमा फर्कँदै हुन्छ र ढोका खोल्छ, गाडी ग्यारेजतर्फ जान्छ। युवकको सपनाको कार्पेट आकाशमा असङ्ख्य मातहरू झुन्डिएका छन्। दिनको प्रहरमा रुखमा झुन्डिरहेका चमेरा जस्तै गरी कटहरको रुखमा बचेरा फलहरू टाँगिएझैँ। आम युवाको एकरूपतादेखि पृथक भङ्गिमा र आचारको यो युवक भिडमा बसेर पनि एक्लो छ। मध्याह्नको घाममा बसेर निर्जन रातमा चिसा फूलहरू बटुलिरहेको हुन्छ। भने जस्तै चाहे जस्तै प्रेमिका आरक्षित गरेर ऊ आफूलाई उल्झनमा धकेल्छ। गुलाफको महत्त्व गुलाफ आफैले थाहा पाउँदो हो त फेरि गुलाफ गुलाफ हुन सक्ने थिएन। पानीको सम्बन्धबारे माझीले के नै बताउन सक्छ जति माछाले भन्न सक्छ। भ्रमको आवरणमा युवक शास्तिको भोगक्रमतर्फ उद्दीप्त हुन्छ। आकाशको जुन हातमा परेपछि सुनारले चाँदी सम्झेर गलाउँछ, भोकोले रोटी तानेर मुखमा हाल्छ। बिछोडको वेदनाले थला परेको प्रेम पुजारीले पायो भने अश्लीलता रहित चुम्बन गरेर सायद हृदयमा सजाउँछ। लौकिक सिंहासनमा जुनको विराजमान अद्वितीय र अलौकिक हुन्छ होला। युवक सारा अध्ययनलाई कागजी व्यापार ठान्छ र मै हुँ भन्ने पदवालाहरूलाई समाजका निमुखा बबुरा ठान्छ। फ्याँक्छ पाठ्यक्रमको निरन्तर साङ्लोलाई र घृणा गर्छ पदको आलिशान धपेडीलाई। समाजका अगुवा विद्वान भनिनेहरूको दिनचर्यालाई हेर्न उनीहरूका झ्यालसम्म पुग्छ र चोर दृश्य फ्याँक्छ। कोही टिभी हेरिरहेका छन्, चुरोट पिइरहेका छन्, घाम तापिरहेका छन्, श्रीमतीसँग छिल्लिरहेका छन्, श्रीमती भेषका युवतीहरूसँग लिसो प्रवृत्ति बढाइरहेका छन्। गजब छ तिनीहरूको व्यस्तता र मिटिङको चर्चा। युवक जिल्ल पर्छ। समाजको यो रिवाज देखेर ऊ आफूलाई त्यस धर्रामा आवाज गर्न चाहन्न र शङ्खघोष गर्छ एउटा नयाँ जीवनको सूत्रपात। युवकको स्थूलतालाई हेर्ने हो भने ऊ मेवाको रुख हुन सक्छ, केराको प्रजाति हुन सक्छ अथवा पिसाब नाइट्रोजनयुक्त बाली हुन सक्छ। ऊ हलक्क बढेको छ। हाडसाला बोकेर ऊ पाठशालामा सुसु गर्छ अनि विरोधको मनोवादमा अल्झन्छ। शिक्षामा क्रान्ति फगत भ्रान्ति। युवक आफू पढेको शिक्षालयमा भित्तामा दृश्य टाँग्छ। चुनावमा हारेको नेताको विजयी गान त्यहाँ हुन्छ वा सम्पन्न कार्यक्रमको सूचना हुन्छ। शब्दशः पढेर युवक भित्तामा मिठो पानको मिठो रस लोभ मानी मानी थुक्छ। यो शान्त देशका अशान्त नाविकहरू सम्झेर कु कु स्टाइलमा तुर्क्याउँछ र घरविहीन गन्तव्य समाउँछ। युवक उही दृश्यपातमा फरक परिणाम देख्छ। नेपालको नेता विश्वको ग्लोब हातमा घुमाउँदै खोजिरहेको आफ्नो देश कहाँ छ भनेर पहिला भारत वा चीन भेट्छ अनि नेपाल नाम जेनतेनले अटेको मसिनो भूभाग कोट्याउँछ। उता एक अमेरिकी नेता ग्लोब हातमा घुमाइरहेको छ विश्व एक बनाउनलाई। एउटै उही ग्लोब लिएका फरक दुई पात्रको योगफल सम्झेर युवक बिस्ट्याउँछ र अघि बढ्छ। प्रकृतिको विराट बस्तीमा फराकिलो हृदय पालेर युवक सगरमाथाको उचाइ र गरिमासँगै झर्छ बागमतीको किनारमा ऱ्याफ्टिङका लागि। भर्खरै स्विमिङ सकेका बाँदरहरू घाममा बसेर आफ्नो शरीरका बिबिरा कन्याउँदै थिए। बागमतीको शक्ति दैवी शक्तिभन्दा घना छ। तत्काल तथास्तुको प्रभाव जघन्य छ। बिचरा महादेव माथितिरको डाँडामा पार्वती लिई छटपटिरहेका होलान् तारबारमा घेरिएर। कृष्णसारको उफ्राइले दिगदारी निकै थपेको छ होला युगल जोडीलाई। युवक दिमागमा दर्शन कोचेर घाँसका लागि आन्द्राका भित्ताहरूसँग युद्धरत हुन्छ। परिवार भन्छ यसको आन्द्रा नै साँघुरो भइसक्यो। उसलाई पर्वाह छैन आन्द्राको स्थितिप्रति, बरु फटाफट सडकलाई छोट्याइरहन्छ। भर्खरै किनेको नामी महँगो ब्रान्डको जुत्तालाई रत्नपार्कबाट सस्तो दाममा किनेको चाहिँ भ्रम उत्पन्न गराई तलुवा भङ्गेराको बच्चा जस्तै निर्दोष मुहारले कान्छी औँला चियाउँछ। उसलाई गनाउने मोजा मन पर्दैन। ऊ रोगी छ सायद, त्यसैले उसले महिनौसम्म पनि उही मोजा लगाइरहँदा मोजा मैलो भई रिसाउँछ। तर युवक बास्नादार नाकली सडक साथ हिँडिरहन्छ। सम्झन्छ अजीब जीवन लादेर धमिलो खोला छेउ पुल मुनतिर निशुल्क पार्कहरू, अँध्यारा साँगुरा गल्लीहरूमा सुलुत्त केस कोरेका चुल्ठो बातेका मनुवाहरू जो डेन्ड्राइटको पोकोलाई फुक्दै सुँघिरहेका हुन्छन्। पुरोहितले कर्मकाण्डमा दोहोर्याउने यानी कानी च पापानीको मन्त्र चाहिँ। शुद्धिकरणको प्रक्रियामा तत्कालीन यी लट्ठकहरूबारे यस्तो पनि सुनिन्छ। उनीहरू लामो समयसम्म लगाइराखेको मोजालाई होसपूर्वक निचोर्छन् र पिउँछन्। ओहो, युवक निसासिन्छ ती कालो भविष्य बोकेका अगुल्टीहरूदेखि।
क्षणभङ्गुरतामा जीवनको दलदल मान्ने त्यो सिमसार बस्तीमा थमेलका प्राचीन योगशाला उफ मसाज उफ यौन क्रियाको झिनो बोर्ड टाँगेर बसेका रसहीन आइमाईहरू प्रत्येकपल्ट नवीन आविष्कार झैँ नित्यकर्मको वर्तुलता ओढी बसेका हुन्छन्। यी सबैको बाध्यता, विवशता र दिनचर्या कहाली लाग्दो छ गाउँमा आलु बखडा खाई रमाइरहेको युवकलाई। उसका साथीहरू आरुका फूल हेर्दै आफ्नो भविष्यको ज्योतिषी आफै बन्छन्। बिहानको शीत देख्छन्, खेत बाँझो छ, भविष्य बाँझो छ, ज्ञानको हलो जोत्नु छ, यावत क्रम उपक्रममा गाउँले जीवन बित्दो छ। युवक सहरको दिलमा उभि एक तहकले गम्छ। सहरमा सरहरू बसोबास गर्छन्, सरहरू पढेका हुन्छन्, राम्रो स्कुलमा, विश्वविद्यालयमा अति मेहनतका साथ, त्यसैले त ठुलो पदमा छन्, पुग्छन्। उनीहरूको स्वभाव र दक्षतामा प्रश्न चिन्ह उठाउनु गाह्रो कुरा हो। परीक्षाको जटिलतालाई गणितको सूत्रात्मक शैलीद्वारा हल गर्छन्। यसलाई चिट चोर्ने भन्नु हुँदैन। यो नै कडा परिश्रम हो। सिलिङमा टुप्पी बाँधेर पढेको प्रमाण हो। परीक्षामा सोधिने छोटा प्रश्नहरूको उत्तर युवतीहरूले लगाउने छोटा पहिरनको उतार चढावमा आधारित हुन्छ। सायद कानुन पनि उत्तर आधुनिक भइसक्यो। गर्भपतनको स्वतन्त्रता अधिकार लिपिबद्ध भइसकेको छ। भर्जिन मेरीहरूले मनोरम बस्ती भनिदिए हुन्छ कलेज, विद्यालय र ब्रिज कोर्स पढाउने शिक्षालयहरूलाई। एउटा सतत अभ्यास त्यहाँबाट प्रारम्भ हुन्छ। अभिभावकलाई खाँचो छ, ज्ञानको दियो बाल्नु छ। हो, त्यो यही एनकेन प्रकारेण रूपमा विकासोन्मुख गतिमा छ। सहरका प्राकृतिक लयलाई बिर्साउने कृत्रिमता छ। उही भाव र सौन्दर्यमा रबरका फूलहरू फ्लावर स्टेसनमा बिक्रीका लागि राखिएका छन्। ती पसलमा केवल मान्छेहरूको भिड हुन्छ जो सहरिया कहलाउँछन्। युवक चकित छ, किनकि फूलमा ती आम स्टेसनहरूमा भवरा र पुतली कहिले झुमिएका छैनन्। गाउँमा एका बिहानै केराको भुरुली चुस्न आउने माउरी, पुतली र भवराको लुकीछिपी दौडलाई यी फूल केन्द्रहरूले जितेका छन्। यसलाई ह्याट्रिक भनिन्छ। युवकको तीक्ष्णता बेबुझको छ। त्यसैले ऊ चल्तीको फास्टफुडमा प्रवेश गर्छ। आर्ट अफ लिभिङ सिकाउने चर्चित मोटिभेटरको आग्रहमा ऊ त्यहाँ पुग्छ। व्यस्त सडक किनारामा गाडी रोकेर तरकारी सेल र जेरी स्वारीको फरमाइस फटाफट हुन्छ। युवक केलाउँछ केराउका दाना, जहाँ ऊ पाउँछ चारवटा मृत घुनहरू सुँडसहित पल्टिएका छन्। केराउ मालिक सफल उद्यमी हुनुपर्छ, किनभने उसले तरकारीमा घुन जस्तै झट्ट छुट्याउन नसकिने रङमा जिरालाई दढाएको छ। युवकका निम्ति यस्ता घटना परिघटनाहरू सामान्य दायराभित्र पर्दछन्, चक्रपथभित्रका गर्विला बासिन्दा जस्तै। युवक मनमा नै सोध्छ, वाह, आर्ट अफ लिभिङलाई आर्ट अफ इटिङको ट्युसन जरुरी रहेछ। व्यवहार त चुक्ने कलालाई आफ्नो सफलताको कडी ठान्ने भगुवा मूर्खहरूको बस्ती बाक्लो हुन्छ, जहाँ जनघनत्व पनि बढी हुन्छ। कोट टाईको चिरिच्यात्त शैलीमा तल इजार झुन्ड्याउँदै हाफ प्यान्ट लगाउने यस्ता सकारात्मक सोचका हलदारहरू सहरी विकासक्रममा उद्योगी, व्यवसायी, प्राज्ञिक, राजनीतिज्ञ आदि नामले पुजिन्छन्। यिनीहरूको एउटै अभिप्सा हुन्छ, भिडलाई आफू केन्द्रित बनाई आत्मरञ्जना खोजिरहने। यस्तो दुर्लभ प्रकृति बोकेका यी सकारात्मक सोचका हनुमानहरू आफ्नो इज्जतलाई लापरवाहीपूर्वक हातमा लिई हिँडिरहेका हुन्छन्, किनकि यिनीहरूको तालुमा चिन्तनको खडेरी सदा सर्वथा तल्किरहेको हुन्छ, जस्ता पातालाई मात खुवाउने गरी। खलवाट यी चिन्तकहरूको मानसिक रुग्णताप्रति युवक चकित छ। वाह, क्या जीवन जिउने शैली! सहरको योगदान अकथनीय छ। आधुनिक, सुविधा सम्पन्न, डिजिटल, एडभान्स आदि तर्कहरूको आहारमा सलबलाइरहेको छ चर्पीका सेता चुलबुले किराहरू झैँ। सहरमा चुलबुल माछाका भुराहरू पौडेको देख्ने लक काट्छ युवक। आधुनिक समाज यति भययुक्त छ कि सुनसान घरको गेट बाहिर कुकुरदेखि सावधान टाँगेर मालिक घर बाहिर काममा गएको छ। प्राचीनता बोकेको समाज खेती सुरक्षाका लागि भइआउने खेतका गरामा ठड्याउँछ। अकारण युवक सोचको सुरुङमा प्रवेश गर्छ। भएको मांसनली कातर हृदयको तालमा तैरिरहेको हुन्छ। श्रीमान कमाउन हिँडेका पतिरहित घरहरूको विचरण युवकको लागि अचम्भित, तर सत्य कुरा यो हो कि प्रायश पत्नीहरू लक्ष्मण रेखा अस्थायी साधनको प्रयोगद्वारा मिचिरहेका हुन्छन्। आँकडाको परिणाम पनि गजबको छ। ब्याजसहितका भन्ट्याङ भुन्टुङ भुराहरूसहित सभ्य र सुसंस्कृत व्यक्तिहरू बेचैनपूर्वक घर बसालिरहेका छन्। निर्दोष सन्तानहरूको भविष्यले आमाको करतुत भेट्यो भने कस्तो भङ्गीमा लगाउँछ होला। अपूर्ण पिताको खोजीमा भौतारिरहने धेरै सहयात्रीलाई युवकले चिनेको छ। रगतको खोजी, पहिचानको खोजी भनेर सन्तान आलस्य बाँडिरहेका छन् आफ्ना लोभ लाग्दा दिनचर्यामा।
युवक यसलाई सतत प्रकरण सम्झन्छ। विरोधाभासको लेप उसमा छैन। विरोधाभासको लेस उसमा छैन। विवादको आँकडा उसको परिधिमा टिक्न गाह्रो पर्छ। हम्मे हम्मे लिएर बाँचेका उसका आत्मीयजनहरू युवकप्रति विरक्तिएर पनि आकर्षित छन्। सामान्य जीवनमा असामान्य स्वभावले युवक समकालीन समाजमा अवतरण गरेको छ। ऊ आफू मद्यपान र धुम्रपानको अम्मली छैन। सेवनकर्ता उसका साथीहरूलाई सम्मान गर्छ। आफू झुटो बोल्ने भएकाले उसलाई अरूले झुटो बोलेको मन पर्दैन। थाहा भएसम्म ऊ शाकाहारी हो। हरियो सागपातलाई ऊ घाँस सम्झन्छ र भन्छ, म गाईबस्तु बन्न चाहन्न। फेरि ऊ फिसिङको मर्यादित अगुवा हो। लामका साथीहरूलाई जितेर आफ्नो सिल्ली भर्छ। कुखुरा कटान संवेदनशीलपूर्वक गर्छ। बार्बिक्यूमा मसलेदार फल मासुलाई यसरी सेक्छ कि ऊ महान कुक हो। यस युगकै प्रतिनिधि सेकुवा मास्टर हो। झट्ट हेर्दा HIV पीडित, टिबीग्रस्त लाग्ने युवकको काया छ। मोटाघाटा हृष्टपुष्ट समकालीनहरूलाई रोगको भकारी ठान्छ। डिस्कोमा सक्रिय सहभागिता जनाउँछ। तीज शैलीमा यताउति नाच्दै गर्दा कुनै सम्पन्न परिवारको सदस्य झैँ भान हुने युवतीको वक्षस्थलमा दृष्टि टेकाउँछ। नो सेक्स प्लिज पढ्छ। मोल बराबर गर्छ। टेन्डर हानथापमा युवक पछि पर्छ। निन्याउरो अनुहारले युवक फर्कन्छ। साँगुरो कोठामा ओछ्यानमा सुतेको सपनालाई बिउजाउँछ र निदाउँछ सदाको यान्त्रिकता लिएर। स्कुलको चौरमा पढेर घर फर्केका विद्यार्थीहरू जब साँझमा पढ्न बस्छन्, घोप्ट्याइएको डोको माथिको धिपधिपे बत्ती उज्यालोमा डाक्टर, इन्जिनियर वा ठूलो मान्छे बन्ने कल्पनासहित पलेटी कसेर पढ्न थाल्छन्। पढ्दा आवाज निकाल्नुपर्छ। शिक्षकहरूको सुर्तीयुक्त मुस्कानले उर्दी गरे अनुरूप पर परसम्मका छिमेकी झ्यालका कानसम्म आवाज विस्तारित भएर जान्छ। त्यो विद्यार्थी आफ्ना शैक्षिक अखेटाहरू पार गर्दै उच्च शिक्षाका लागि सहर पस्छ। घरबेटीको घुमिरहने मिटरमा मनलाई मियोझैँ बसाउँछ र चाँडै निधाउँछ। घरबेटीको रवाफ यति साहसिक हुन्छ कि बहाल तिरेर बसेको भए पनि सित्तै धर्मशालामा बसे जस्तो व्यवहार गर्छ। त्यसैले विद्यार्थी भाग्छ परीक्षाका सामग्रीसहित सडक बत्तीको उज्यालोमा। सुनसान रात, सडक सहरको जस्तो भान हुँदैन। यातायात न्यून छन्, चहल पहल न्यून छ। नगरवधुहरूको राज्यमा औसत अनुरूपका चोरहरू चिल्लो फेयर एन्ड लभलीयुक्त अनुहारले टहलिरहेका भेटिन्छन्। विद्यार्थी ती सबै दृश्यलाई लापरवाही गर्छ र अध्ययनमा लीन हुन्छ। स्ट्रिट लाइटको तापमा जीवन आहुति गरेका पुतलीहरू क्रमशः विद्यार्थीले पढिरहेको पुस्तकका पानामा बजारिन्छन्। वामपन्थीहरूको चर्को नारामा त्यस्तो के जादु छ? साईबाबाको जङ्गली केशलाई कार्ल मार्क्सको कुरूप दारीले उछिन्छ। प्रगतिशीलताको आडमा केही क्रान्तिकारी आई सडक छेउमा बलिरहेका प्रत्येक बल्बलाई ढुङ्गाले हिर्काउँछन्। पुरानो ध्वस्त गर र नयाँ बनाऊ। नयाँ बल्ब कहाँबाट कसरी आउँछ? बिना भविष्य ती कलिला केटाहरू वामपन्थी खेमाका ऊर्जा स्रोत हुन् जो मध्यरातमा सडक बत्ती फुटाल्दै हिँडिरहेका छन्, तारा टाँगेर निधारमा। विद्यार्थीको अध्ययन अवरुद्ध हुन्छ। परीक्षा परिणाम राम्रो हुने आशा उसमा आरक्षित छ। युवक त्यस्ता रातहरूमा निकै हिँडेको छ। बारुदको हल्ला गर्दै आफ्नो दलका अगुवा नेताको भक्तिगानमा चुर्लुम्म भिजेका युवाहरूको ताँती देखेर ऊ अल्मलिएको छ। यी बेवकुफ बुढाहरूले उर्वर उन्माद बोकेका यी युवालाई जर्जर युगमा पोल्सिदिएका छन्। केही ता मेटाहरूको माहौलमा युवक जोन लेननलाई सम्झन्छ। एउटा पछिल्लो बेलायती समाचार भन्छ, जोनले आफ्नो आमासँग यौन सम्बन्ध राखेका थिए। युवकको चिन्तन मनोदशा भासिन्छ। पूर्ण चन्द्रमा पृथ्वीतर्फ खसिरहेको देख्छ। क्रमशः नजिक रहेको आकाशको पूर्ण चन्द्र पृथ्वीसम्म आइपुग्दा काटिसकेको हुन्छ। अदृश्य रूपमा चन्द्रमा उनिन्छ मस्जिदको टुप्पामा। मुसलमानहरू नगर शोभक हुन्। बिहानी वाहन लाउड स्पिकर ढुङ्ग्रो जोडेर ध्वनि प्रदूषण फैलाउँछन्। युवक सोच्छ, सायद मोहम्मद बहिरा छन्। आफ्ना भक्तजनहरूको पुकार सुन्न उसलाई हम्मे हम्मे पर्छ होला। हुन त जमाना इयरफोनको छ, लगाए भइहाल्यो नि, सारा जगतलाई कोलाहलमा डुबाउनुको सट्टा। बिन लादेनको सम्भावित पछिल्लो तस्बिर र बुस लादेन भिडियो गेम खेलिरहेका खिरिला भकुन्डे बालकहरूलाई युवक भिडियो गेम पार्लरमा देख्छ। आधुनिक संसारको रफ्तार आधुनिकता शब्दार्थभन्दा अघि छ। भारतमा काम गर्दै गरेकी युवती I am from US भनेर स्विट 17 उमेर बताउँछे आफ्नो नेपाली च्याट फ्रेन्डलाई। ऊ पनि के कम, I am 20 from UK भन्छ। इन्टरनेटको जालो सहरको कुनै गल्लीमा रहेको चर्चित साइबरको बन्द डिब्बामा सीमित छ। वाह, क्या सर्ट छ, स्टाइल छ। मडारिँदै पोर्न साइटहरू हेरिबस्छन्। अचानक कम्प्युटर ह्याङ हुन्छ। धेरै फाइलको अनवरत ओपनले युवक पनि एक हो।
सुरुका समयमा ऊ धेरै साइबर धाउँथ्यो। अहिले समय फेरिएको छैन, प्रवृत्ति फेरिएको छ, किनकि लाइभ च्याटिङ नै अल्टिमेट रियालिटी हो। ऊ त्यही गरिरहेको छ। केही कामका औपचारिक बाध्यताहरू छन् जसले गर्दा यदाकदा साइबर धाउँछ। हँसिलो सिल्की कपाल भएको सफा सुग्घरी साइबर ओनर प्राविधिक सहयोग गरिरहन्छ युवकलाई। युवक थाहा पाउँछ ऊ एउटी युवतीसँग अस्ट्रेलिया जाने योजनामा छ। विवाहको फटाफट तयारीमा युवती अटुट रूपले साइबरको काउन्टरमा त्यस युवकको औँला भाँचिरहेकी हुन्छे। प्रेमको प्रवेशी लहर। तर केही समयमै दशैंको रमझम सकेर त्यो युवक महारोगले थला पर्छ। त्यो आकस्मिक अस्वस्थता नाटकीय रूपमा उसको जीवनमा आउँछ। सहरका नामुद अस्पतालहरू उसलाई इन्ट्री गर्न अस्वीकार गर्छन्। अन्तत सरकारी अस्पताल वीरमा उसलाई भर्ना गरिन्छ। बाँच्ने आशा केवल 10% आश्वासन बोकेर आफन्त कोठामा फर्कन्छन् खानाका निम्ति। फेरि अस्पतालको रिपोर्ट भन्छ बाँच्ने आशा 5% मात्र छ। अन्तिममा 1% भनेपछि घरमा लग्न अनुरोध गरिन्छ। अल्पायुमै भनिने र प्रकाशन गरिने दैनिक अखबारका संवेदना तलका तस्बिर हेर्दा यस युवकको उमेर बच्चा नै हो। अनायास जीवन सकिन्छ उसको। अस्ट्रेलिया जाने सोचलाई यहीँ कतै छाडेर ऊ यस जगतलाई छोड्छ। मृत्यु निश्चित छ, तर जीवनको अपूर्ण पाठ नै किन पूर्ण कक्षाका लागि रोजिन्छ? अस्तित्वका अज्ञात सञ्चालकहरूप्रति एउटा यो निवेदन। लगत्तै अर्को घटनाको परिदृश्य स्मृतिमा सलबलाउँछ। एक 2 वर्षे बालकको घाँटीमा सिक्का अड्केको। साक्षीहरू भन्दै थिए, उसले उचित उपचार पाएन। मुखभरि फिँज थियो, शरीर क्रमशः निलो हुँदै गइरहेको थियो। बाँच्ने आशा अति कम छ। बालकको अबोधता नै उसको मृत्युको कारण बन्न उभियो। अव्यक्त पीडाको छटपटी। जगतका सञ्चालकले बुझे बुझेनन्, जाने जानेनन् र देखे देखेनन्। गम्भीर चपेटामा अमूल्य जीवन भाँसिएको छ। नसुल्झने जिज्ञासाले मृत्युलाई निहालिरहेछन् नगरका शोभकहरू। समाजमा लेखकहरूको बिगबिगी खतरनाक तौरले बढ्दो छ। श्रीमानको लेखनमा श्रीमती प्रकाशक हुनु अथवा श्रीमतीको लेखनमा श्रीमान छोराछोरीको नाम प्रकाशकका मुनतिर देखिनु एउटा इज्जतको मोहशाला बनेको छ। घर घरमा कवि, घर घरमा गायक, घर घरमा साहित्यकार, सबै कहाँ गई हेर्दा लाग्छ, बाफ्रे, हामी कति समृद्ध छौँ। कति प्रकाशन गरेर पनि चिन्तनमा दरिद्रता उही छ। निर्लज्ज वेश्याले कृत्रिम उत्तेजनाको हावभावमा गुप्ताङ्ग केलाए जस्तै साहित्यिक कृतिमा भावना पक्ष नहुनु, रसविहीन हुनु अहिलेको सम्मानित पुस्तक संस्कारभित्र पर्दछ। पिता महोदय आदि कविका पाइला पछ्याउँदै बिर्के टोपी लाउँछन् र कविता लेख्छन् छन्दमा। छोराछोरी चाहिँ होमवर्क छाडेर जेके रोलिङको ह्यारी पोटर पढिरहेका छन्, निरन्तर मोटो चस्मा रसाउने गरी। यो पनि एउटा गतिलो कायदा हो पुस्तान्तरणको, रोजाइको विविधता र परिवर्तनको सङ्केत। धेरैजसो त यही किसिमको साहित्य मेरुदण्डमा आश्रित छन् र आफूलाई होनहार उत्तर आधुनिक लेखक भन्छन्। सत्य विपरीत दिशाबाट गिज्याइरहेको हुन्छ, तर ती बिचराहरू यसलाई सान्त्वना ठानेर श्रम अनाहकमा सहिरहेका छन्। उत्तर आधुनिकका यी ठेकेदार र महाजनहरू आफ्नो ज्ञानको स्रोत अङ्ग्रेजी भारतीय अनुवादमा निर्भर राख्छन् र पुरोहितको भेषमा रटान लगाउँछन्। लाटो देशमा गाँडो तन्नेरी उखानलाई चरितार्थ गर्ने यिनीहरूको शैली त्रिभुवन विश्वविद्यालयको पर्खाल नाघेर चलेका अखबारहरूसम्म लटरम्म फलेको छ। युवक पनि उत्तर आधुनिक मनोदशामा घेरिएको छ, कथित पण्डितहरूको अनावश्यक ध्वनि देखेर। पाठक र जगतको प्रत्यक्ष सहानुभूति पाउनका लागि केही बदमासहरू भावनात्मक ठगीको व्यापार गरिरहेका भेटिन्छन्। उत्तेजनात्मक सहानुभूति बटुल्नु यिनीहरूको विशेषता हो। आफ्ना दुर्दिनका कुरा सफलता बनाइएका भनिने मनगढन्ते कथ्यहरू, विरक्तिका पृष्ठहरू थपेर पुस्तक बजारमा पठाउँछन्। साथमा चित्ताकर्षक सम्पादित फोटो, जसमा आधुनिक रङरोगन पर्याप्त किसिमले लगाइएको छ, कागजी स्तर बलियो छ। भूमिका लेख्ने, फुटकर मन्तव्य लेख्ने चल्तीका स्वनामधन्य हनुमानहरूको सारगर्भित कमेन्ट पनि हुन्छ। पुरस्कारको नाममा काट्टो खाइरहेका पीडितहरू पैसाको प्रलोभनमा परी पुरस्कार दिने कोठारी कहाँ पुग्छन् र चढाउँछन् प्रार्थनासहित एक प्रति पुस्तक। पुरस्कारको छनौट प्रक्रिया अराजक, अवैज्ञानिक र बदनामयुक्त भइकन पनि समाजमा प्रतिष्ठित छ। मानव पुरस्कार कुनै मसाजमा काम गर्ने कमसल युवतीको पारिश्रमिकभन्दा क्यासिनोमा च्याखे थाप्दा सघाउने नक्खर माउलीहरूले धेरै पाए झैँ कथित सम्मानको भ्रममा अडेको छ। अनिश्चित भविष्य बोकेका तमाम यी रोगी लेखकहरूले आफ्नो शरीरलाई मात्र नभई आफ्ना कृतिहरूमा समेत रोग सारिसकेका छन्। अब पाठकमा सर्ला भन्ने डर छ। यद्यपि यो सरुवा रोग होइन, प्रवृत्तिगत रोगको कुरा हो। भत्किने शरीरको के कुरा? फेरि पनि यी बेबुझहरू सम्मानका लागि हामफालिरहेका छन्। के तिनीहरू अर्थयुक्त मृत्युवरण गर्लान् त? युवक आफू लेखक हुँ भन्न प्राय डराउँछ, किनकि ऊ पनि आफूलाई कुनै बेला HIV पीडित VIP ठान्थ्यो, तर चेकअप पश्चात नेगेटिभ देखियो। अहिले लेखन सुस्ताएको छ। जगत क्यान्सर र एड्सको कोलाहलमा रुमल्लिरहेको बेला स्वस्थ लेखकहरू सुनसान परिदृश्यमा लरबरिनु कुनै आश्चर्यजनक घटना भएन। असल लेख्ने धेरै महामहिम लेखकहरू चुपचाप छन्, अखबारमा आउँदैनन्, पुस्तक छपाउँदैनन्, सभा समारोहमा जाँदैनन्, आफूलाई एकान्तिकतामा सम्हालेका छन्। यो समाजको विडम्बना हो, मानसिकताको रुग्णता हो, अपाङ्ग हृदय भएका व्यक्तिहरूको विशेषता हो। सायद उनीहरू आफ्नो अन्तिम नृत्यकलामा नृत्यरत छन्। यिनै विरोधाभासको किनारै किनार युवक मौनता साधेर केही क्षण विपश्यनाको नक्कल गर्छ र चलिरहेको श्वास प्रश्वासलाई संवेदनशील भई जागरुकतापूर्वक ध्यान केन्द्रित गर्छ। जीवनको रहस्यमय व्याकुलता बुझ्ने हो भने लाग्छ यो अन्त्यहीन विभीषिका हो, आकाशको अर्को छेउ छुन हिँडे जस्तो। युवक आफ्नो ज्ञातको स्वानुभूति सम्पन्न भएपछि वर्षमा आइरहने विशेष पर्व उत्सव महोत्सवलाई दया गर्छ। कस्ता जगतेहरू जगतमा बस्ने। उत्सव मनाउने मन छ, खुसी रोज्ने हृदय छ, मिठो दृश्य रोज्ने दृष्टि छ, फेरि किन पर्खनु पर्यो क्षमताविहीन नपुंसक यी टिकिया पर्वहरू। आत्मीयजनको सगोलमा आत्मपरक व्यञ्जनाको साथमा अभूतपूर्व भेट नै दसैँ तिहार, जन्मदिन, विवाह दिन, भ्यालेन्टाइन, नववर्ष, आमा बुवा दिवस, फ्रेन्डसिप डे, क्रिसमस आदि आदि। जीवन जस्तो महारङलाई घोल्न नजाने र कला बिर्सेका तुराहरू फागु पूर्णिमाको दिन पिचकारी वा लोला हानी रमाएको देख्दा युवकलाई न्यास्रो लाग्छ। पल प्रतिपल नयाँ पल हो, क्षण प्रतिक्षण उत्सवको वासनाले पूर्ण छ, जीवन बाँचिरहेका छौँ। के यही नै सौभाग्य र खुसीको कुरा होइन र? अनुग्रहित हुनुपर्छ अस्तित्वप्रति कि संसारमा यसबेला कतिजना मृत्युवरण गरिरहेका छन्, मृत्युशैयामा जीवन जिउने असफल पुकारा गरिरहेका छन्, खानाको अभावमा निर्जन गुफा, पहाड र जङ्गलमा भौतारिरहेका छन्। तीमाझ हाम्रो जीवन छैन र मुक्त छौँ यी नरमाइला दुर्दिनदेखि। के यही नै काफी भएन जीवनलाई अमूल्य र मनोरम बनाउने द्रव्य? संस्कार क्रमशः जटिलतातर्फ धकेलिरहेको छ। आफ्नी आमासँग सहवास अडिपस रेक्सले अन्जानमा गर्यो र पश्चाताप आँखा फुटाई गर्यो। त्यो नर्तनको ध्वनि आधुनिक जगतमा सौन्दर्य प्रसाधनका सामग्रीसँगै उमेर हराउन थालेको छ। बुढ्यौली गाला चाउरिन कथा हुने क्रममा छ। त्यसैले कस्मेटिकको व्यापार ध्रुव तारा झैँ टल्केको छ। क्षणभङ्गुरताको सत्य किन नबुझेका होलान् यी कुरूप व्यक्तिले जो आफूलाई केही अपूर्ण ठानी पूर्ण बनाउन रङ दल्छन्, लिप्छन्, पोत्छन्। अविराम जीवनका थपेडीलाई धपाउन युवक जागिर गर्न तम्सन्छ। उसलाई थाहा छ विश्वविद्यालयको उच्च शिक्षा अध्ययन अथवा कुनै निश्चित प्राविधिक दक्षता बिना जागिर प्राय असम्भव छ। यसैले आधारशिला जम्मा गर्न पर्याप्त रूपमा पत्रकारिताका सुलभ समस्त आयामको अध्ययन गर्छ, प्रशिक्षण लिन्छ र सञ्चार माध्यममा नाम मात्रको काम पाउँछ, जहाँ पहेँलो लुगा लगाउने पित पत्रकारिताका सारथीहरूको मिलोमतोमा ऊ मात्र एक्लो पर्छ र निशासितै विकल्प खोज्ने दाउमा हराउँछ। समाचार लेख्नु अब मर्जीको काम भएन। स्वयंमा पत्रकारिताको अन्तर्राष्ट्रिय आचार संहिता नै युवकलाई रिङ्ग्याउने खालको छ। केवल आफ्नो पक्षलाई बलियो पार्ने, चाह अनुरूप समाजलाई दोहोर्याउने मनसाय बोकेका मगन्तीहरूको बाहुल्य नै प्रकाशकीयको रङ्गीन स्तरीय कागजी छपाई हो। रङ्गीन पत्रिकाका खोलहरूमा बेरिएका श्याम श्वेत हृदयहरूले आखिर के नै गर्छन्? के नै पो योगदान छ तिमीहरूको समाजमा? एकसरो क्रममा जुट्ने स्वभावकहरू, द्वैत चरित्रका नायकहरू, वकिल वकालत रङ भएकाहरू, रोबोट हाँसो हाँस्ने, हमेसा साथमा कपी कलम राख्दै चिया पिउन घन्टौँ कुर्ने, खाजा खान मरिहत्ते गर्ने, डिनर लन्चमा भिडभाड गर्ने, विदेश भ्रमणका निम्ति चाकडी बजाउने दमाहरू नै नेपाली पत्रकारिताका ज्वलन्त नमुना हुन्। युवक केही विचारले घोप्टिन्छ, केही चम्किलो सम्भावना बोकेका श्यामश्वेत अखबारवालाहरूलाई भेट्छ। जसको हृदय रङ्गीन छ, आफ्नो लगनमा विश्वास गर्ने थोरै यी पौरखी हातहरूलाई युवक सुमसुमाइरहन्छ। कपासभन्दा कोमल छ यिनीहरूको मन र पग्लन्छ कहिले आर्यघाटमा लाज पोल्न बसेका व्यक्तिको जीवनी उतार्न, कहिले समाजमा लुकेर फुलेका फुलहरूलाई सङ्गाली समाचार बनाउँछन्। यिनीहरू सीमित छन्, फेरि पनि युवक पत्रकारिताको यिनै सञ्जालमा आफूलाई अघोषित पत्रकार भनिरहन्छ, मनगढन्ते पत्रकार वा भनौँ स्वतन्त्र पत्रकार। युवकलाई शनिबारको मतलब छैन, उसका निम्ति प्रत्येक दिन नै शनिबार। सङ्गतिहरूले सम्झाइदिन्छन् उसलाई जब उनीहरू बाँकी 6 दिन गायब हुन्छन् र शनिबार झुल्किन्छन्। शनिबार 4 चोटि गुडुल्किँदा महिना पुग्छ र अन्त्य अन्त्यमा महिनाको समाप्तितिर युवक हमेसा उही एउटै कुराको अपेक्षा गर्छ, तलब। थाहा छैन त्यो अज्ञात स्रोत के हो र कहाँ हो जहाँबाट उसले आफ्नो ज्याला पाउनुपर्ने। यद्यपि युवक हृदयभरि प्रफुल्लता साधेर पर्खिरहन्छ, क्यास वा चेक, पारिश्रमिक रकम। सनै सनैका रित्ता हातहरू प्रत्येकपल्ट ओभाना नै रहन्छन्। हो, त्यसबेला युवकलाई आत्मबोध हुन्छ, ए म बेरोजगार। बेरोजगारी धेरै लामो समयसम्म रहिरह्यो भने यो कालान्तरमा जागिरको रूपमा देखा पर्ने रहेछ। बेरोजगार जागिर। अज्ञात हातहरू, सहृदयी मनहरू खै कहाँबाट झुल्कन्छन्? युवक आत्मबोधको तिरै तिर हिँडिरहँदा मसलन्दका छिना त्यान्द्राहरू उछेउ पुग्छन् र जीवन चल्दो छ। स्वतन्त्रताको गीत गाउन बन्दुक बोक्नु पर्दैन, मार्क्सको दारी सुमसुम्याउनु पर्दैन, गान्धीको लट्ठीमा चल्नु पर्दैन। गन्तव्यमा पुग्नलाई गन्तव्य आफै हिँड्नु पर्दो रहेछ। युवक यी बोधकथामा चुर्लुम्ब डुबेको छ। शब्दहीन गीत गुनगुनाउँदै पोखिएको बतास हेरिरहन्छ आँखामा उनेर। विश्वविद्यालयको प्राज्ञिक प्रतिस्पर्धालाई कागजी रूपमा सीमित गरिने पुरा शैलीको विरोधमा ऊ उभिन्छ। अध्ययनका प्रमाणपत्रहरू केवल भनिने महत्त्वका लागि मात्र हुन् भन्ने युवकले बुझिसक्यो। चाहनाको डुङ्गालाई मोड्यो गैर पाठ्यपुस्तक अध्ययनतर्फ। त्यो पनि एक लत रहेछ, इन्टेलेक्चुअल एडिक्सन बन्यो त्यो। महात्मा गान्धीको काम रुचि जस्तो। युवक बेरोजगार छ, बेतलबी छ, केवल जीवन्तता छ उसँग। कहिलेकाहीँ सोध्छ, यार मन परेको कृति पायो भने अरू के चाहियो र? पूर्णिमाको जुनेली रात, सेता फलहरू लतरम्म फलेको बगैँचामाझ एउटा सिसाले बेरिएको पारदर्शी कुटी। एक हातमा धम्मपद, अर्को हातमा कोकशास्त्र, काखमा निर्वस्त्र यौवना, सायद प्रेमिका, अनि को? अन्त्यहीन श्रृङ्खलामा टिकिरहने उसको दाउ अजीब छ। सहरमा रात हराइसक्यो। गाउँका रात सुनसान त हुन्छन्, तर अँध्यारोमा अभावका तुकीहरू पर पर छिमेकमा तिलपिलाइरहेका हुन्छन्। कुकुरको एकोहोरो फुकाइ यति कारुणिक हुन्छ कि सहरको जर्मन सेफर्डलाई बिर्साउँछ। नीरस रातहरू, झ्याउकिरीविहीन रातहरू जगतका तारा हेरेर नित्य जन्मन्छन् र मर्छन्, महत्त्वविहीन कर्मकाण्ड बिनाको मृत्यु लिएर। युवक वाचाल छ, हृदय तम्म छ, मस्तिष्क पूर्ण छ, तर शरीर जीर्ण छ, जम्मा 48 किलो। भरभराउँदो युवक कसरी मात्र 48 हुन सक्छ? पहाडगञ्ज दिल्लीको सिल्ली क्षेत्र भए पनि त्यसलाई सम्झँदै युवक हड्डीगञ्ज ठेगानामाथि आफ्नो स्वघोषित नाम लेख्छ, मर्याङ मुरुङ हड्डीबहादुर। पुर्खाको पुछार बहादुरलाई कायमै राख्दै युवक आफ्नो कायालाई कायमै राख्छ, दर्शन फ्याँक्छ, हृदय पगाल्छ र पेटलाई सुकाउँछ। ऊ यति इमान्दार छ कि समाजका कथित इमान्दारहरूले उसको त्यही इमान्दारीलाई कमजोरी बनाइदिए। आदर्श अब गलत घोषित हुन थाल्यो। मस्तिष्कहरू भन्छन्, आदर्शले खान दिन्छ? समय बदलियो, फेसन बदलियो, बोलीचालीमा फरकपन आयो, चाकरी चाप्लुसी नै होनहार हतियार बन्यो प्रगतिका निम्ति। अर्कोको उचाइ देखेर आफ्नो उचाइ बढाउनेपट्टि लाग्नु त जमाना नै रहेन। अब आफू सानो कदको छु भन्नेले अग्ला जति सबैलाई तास्दै आफ्नो जोडा मिलाउन थाल्यो। रिवाज परिवर्तित छ, प्रगतिशील भन्छन् बुद्धिजीवीहरू यसलाई। अब युवकको उभिने कित्ता सङ्कटमा छ। कुरीतिको जालो यति जघन्य छ कि यसैको पहिरोमा युवक कतै हराएको छ। ऊ केही समय भयो लौकिक संसारमा देखिएको छैन। सायद उसको स्वभाव प्रतिकूल कारण हो कि युवक रुने, चिल्लाउने फोहोरी बालबालिकाहरूलाई हेर्न र छुन मन पराउँदैन। आफन्तदेखि लामो यात्राको रूपमा भेटिने भन्ट्याङ भुन्टुङ भुरा नानीहरू उसलाई दिक्क लाग्ने कुरा हुन्। शुक्रबारको मस्जिद किनारामा माग्नेहरूको ताँती हुन्छ। आकाशे पुलमा, सार्वजनिक अस्पताल छेउ, बस पार्क, मन्दिरदेखि मान्छेहरू जमघट हुने थलोमा अपूर्ण जीवन, शारीरिक दुर्बलता लिई थप सुकिला आकाङ्क्षा लिई घिस्रनेहरूप्रति युवकको गहिरो चासो छ र उसको दृष्टि अत्तालिन्छ र भाग्छ महासागरमाथिको आकाशमा उडिरहेको विशाल वायुयानमा, जसभित्र संसारभरका दृश्यलाई कुरूप बनाउनेहरूको कारण कोचिएको छ। फगत नामको जीवन लिई बाँच्नेहरूले सतत बगिरहेका आम बाँकी जीवनहरूलाई खिन्नता भरिदिन्छन्। अहिंसामा लागेको युवक न हो, कसरी सामूहिक हत्याको जिम्मा लिन सक्छ? हिटलरको भेषमा वा जगतका नामी क्रान्तिकारीहरू जस्तै जीवन नष्टलाई आफ्नो रुचि बनाएर आफ्नो लालसालाई पूर्ति गरे। अथवा युवक सोध्छ, यस्ता असहाय र दीनहीनहरूलाई समाजले उचित स्याहार सम्मानका साथ सुविधा सम्पन्न स्थानमा राखिदिनुपर्छ। युवक एक्लो देखिन्छ।
समाजमाझ बसेर पनि समाजमा युवकको जस्तो सोच भएकाहरू थोरै छन् जो सुसुप्त छन्, धेरै बेखबर छन्। युवकको गम्भीर चिन्ता छ यस विषयमाथि। आधुनिक सुविधा सम्पन्न सिनेमाघरमा आजको समाज सायद पपकर्न, कफी खाइरहेको छ वा चिसो can beer. सुकिलो पहिरनभित्र खुज्मजिएको हृदयले बेस्वादको नाटक हेरेर समय खियाइरहेछन्, आयुलाई छोट्याइरहेछन्। समाजसेवाको गम्भीरता यहाँ कहाँ पाउनु? निराश युवक घर फर्कन्छ। आधुनिक श्रीमतीको व्यवहार प्रदर्शनी स्थलमा राख्न लायकको छ। पहिरन धेरै छन्, उचित स्याहार छैन, खाने तेल सकिएकोमा चिन्ता छैन, फेसियल क्रिम खिँदै गएकोमा पूर्व सूचना गर्छे, लेटेस्ट ब्रान्डेड सेम्पूको करामत होला। उसको केस ऊँटको जटाभन्दा कम छैन। फेरि पनि जब ऊ बाथरुमबाट बाहिर निस्कन्छे, तावेलले सुमसुम्याउँछे, मानौ सर्वाधिक उत्कृष्ट हेयर स्टाइलमा प्रस्तुत छे। जुत्ता चप्पल स्यान्डलको लर्कोले सुज ऱ्याक धान्न नसक्ने अवस्थामा पुगिसक्यो। ऊ बिना मोजा जुत्ता सेवन पश्चात जब खोल्छे, सारा घर टोल नै नाक ठाडो पार्नुपर्छ। गन्धको आँधी हुरीमा निसासिँदै युवक नाक छोप्दै मुखले काम चलाउँछ। खाना पकाउने निश्चित आइडिया बिना नै ऊ बनाउन तम्सन्छे अन्तर्राष्ट्रिय परिकार। ओहो, त्यसको स्वादको के कुरा, 5 तारे होटलको हेड कुक पछि पर्छ। यद्यपि युवकलाई ऊ सम्झाइरहन्छे, म फेसनेबल र स्मार्ट श्रीमती हुँ, हरेक कुरामा अप टु डेट त हुनै पर्यो नि। युवक पश्चातापमा छैन, किनकि उसले पश्चाताप गर्ने समय पनि पाएको छैन। एक्लै भुनभुनाइरहन्छ, यदि पुनर्जन्म हुन्छ भने प्रभु श्रीमती फिर्ता। सायद संसारका सबै पूर्व रङ्गीन प्रेमीहरू श्रीमान भएपछि यस्तै सोच्छन् होला। बिचरा पुनर्जन्मकर्ताको जिम्मामा कति श्रीमती पर्ने हुन् थाहा छैन। नङमा फेरि फेरिकन नेल पालिस लगाउनु एउटा कुरा, तर आत्मसुरक्षाका लागि उर्फ हतियारको रूपमा नङको दुरुपयोग श्रीमतीहरूले गर्छन्। यो स्वभाव प्रेमिकाहरूमा हुँदैन वा सुसुप्त अवस्थामा हुन्छ। प्रेमिकाको ओठ केवल चुम्बनका लागि हो भनी ठान्ने प्रेमी जब श्रीमान हुन्छ, उसले सोध्छ, यो श्रीमतीको ओठ नै 24 घन्टे लोकल रेडियो, हर पलको साथी, चान्स पाए कुच्याउँथे थुतुनोमाथि। श्रीमान श्रीमतीको गजबको लीला प्रकट हुनमा श्रीकृष्णको हात हुनुपर्छ। श्रीकृष्ण केवल प्रतीक नै सही, उनले किन विवाह नगरेका होलान्? भगवान उच्च ओहदाको मान्छेले केटी साथीसँग रासलीलामा चाहिँ जम्ने, बिहे चाहिँ नगर्ने? शिवको प्रेम कथा सुन्ने हो भने त आजभोलिका युवाको प्रेम ओझलमा पर्छ। धर्मको इतिहास नवनिर्मित किन नहोस्, आधुनिक समाजले सिक्न सक्ने धेरै सकारात्मक कुरा छन्, तर धर्म यहाँ व्यापार भइदियो। राजनीतिको चोखो प्रवेशले नै अधर्ममा परिणत भयो। युवक पृथक हुन सकेन र कुम जोड्यो यही समाजसँग। श्रीमतीका असीमित चाहनालाई आफ्नो सीमित स्रोतले पूरा गर्ने हम्मे हम्मेमा युवक जुट्छ। क्रमशः ऊ सम्झन्छ, अर्थशास्त्रको अनवरत मनगढन्ती सिद्धान्तहरू बेफाकमा पढ्यो र बिर्स्यो। केवल सम्झनालाई रहेछ शिक्षा भन्ने कुरा। अस्पतालमा केही प्राप्तिका निम्ति कुर्न जाने युवाहरू र गुलियोको लोभमा बिरामी हुन खोज्ने केटाकेटीहरूको मनोविज्ञान लहर आधुनिक भनिने प्राचीन शैलीको वर्तमान समाजमा घुरिरहेको छ। यहाँ सफलताको कथा कसरी रच्ने भन्ने पाठ असफल शिक्षक मोटिभेटरले सिकाउँछन्। रूप र शीलहीन महिलाहरू अरूलाई सुन्दर बनाउन ब्युटी पार्लर मसाजमा भेटिन्छन्। विकलाङ्गहरूको नाममा आएको विदेशी सहयोग पचाउने अभियानमा सबलाङ्ग अभियन्ताहरू लागि परेका हुन्छन्। नेतृत्व नजानेका, पढ्न नसक्ने, क्रान्ति गरेको धाक लगाउने र जेल स्मरण सुनाउने आन्दोलन ताकाका भगुवाहरू राजनेता बन्छन्। माइक्रोबस चलाउने गुरुजीको फेसन र चर्तीकला हेर्ने हो भने पाइलटहरू अवश्य ईर्ष्या गर्छन्। अद्भुत कथाहरूले बेरिएको आधुनिक समाजमा भाले बाँच्दैन, ब्रोइलर कुखुरा कराउँदैनन्। गाउँमा गोठालाहरूले सुस्ताउन बसेका बेला बजाउने बाँसुरी धुन यहाँको हावामा उड्दैन। कुरूप बादल हमेसा टाउकोमाथि कोर्पला झैँ हेरिरहेको हुन्छ। मालछरीको अवशेष छैन। मादलको सङ्गीत रेकर्डिङ स्टुडियोमा खुम्चिएको छ। सायद भगवानलाई पनि यस्तो लाग्थ्यो होला, उहाँ आजभोलि पुरानो पाराको भजन सुन्नुहुन्न। अफबिट भक्तजनहरूले बजाउने गाउने धमाकेदार भजनमा भगवान त खै भगवानको मूर्ति राखेको ठाउँ अवश्य हल्लिन्छ। रिमिक्सको जमानामा भगवानलाई ऱ्याप भजन नभई भक्तजनको कुरा सक्ने धैर्य छैन। युवक परिवारको संरचनामा घोत्लिन्छ। कस्तो पारस्परिक जोडानमा परिवार रहने रहेछ त? परिवारका प्रत्येक सदस्यको आफ्नै कर्तव्य, कोही उन्मुख छन् त कोही विमुख। परिवारको केन्द्रीय पात्र जसको थाप्लोमा नाम्लोको कसिलो पातो टपक्क बसेको छ, जेलयुक्त केस चाहिँ। संयुक्त परिवारको आँगनमा उफ्रनु जस्तो आनन्द अरू कुनैमा छैन। भन्नेहरूले जेसुकै भनुन्, युगल जोडीहरूको परिवार नियोजनका उपायहरू सजिएको घर्षणले वितृष्णा ल्याइरहेको छ।
एउटा शौकको रूपमा सानो संसारका निर्माता र भोगकर्ताहरू अहिले सुनसानमा व्यस्त छन्। पछाडि छोडेर अघि आउँदासम्म तिर्खा मेटिएको छैन, धित मरेको छैन, तलतल लागेको छ। सम्पूर्ण परिवारमाझ बसेर उफ्रनुको मज्जा हृदयभरि भुनभुनाइरहेको छ। युवक कमसल हृदयले अभिभावक छेउ उभिन्छ। उचाइ अग्लो अवश्य भएछ, तर मोटाइ र गोलाइ न्यून छ। नाम छ, प्रतिष्ठा छ, पढाइ छ, प्रज्ञा छ। ढोकामा धुनमुनिँदै पुग्नु आम आधुनिक युवाको लहर बिगबिगी बनेको छ। थाहा छैन परिवारले के आशा राख्छ आफ्ना सदस्यहरूबाट। अमूर्त कलाको चित्रमा पोखाइएको तुरुप रङ जस्तै चित्रकारको भेषमा अनुवाद भएर युवक हराउँछ ती आफन्तहरूकहाँ जो आफन्तको रङ पोतेर आत्मीयजन हुन सकेका छन्। उनीहरू आफ्ना मान्छे हुन् भन्नलाई मृत्युको दिन पर्खनुपर्छ। सायद त्यो शाश्वतता नै सारा परिवारलाई जोड्ने विकल्परहित शून्य सेतु हो। एउटा परिवारमा रहेर गर्नुपर्ने आधारभूत कर्तव्य र सगोल भावलाई सिरोपर गर्न नसक्ने केहीले यो विशाल पृथ्वी अनि अस्तित्व छ भन्ने अड्कल गरेका युएफओका बस्तीहरूप्रति कसरी उत्तरदायी होलान्? कर्तव्य निर्वाहको विषादमा विपत्तिका दिनचर्यालाई पुनरावृत्ति गराइरहेका धेरै धमिला अनुहार अनि थोरै सङ्ला मुहारहरू युवकको मानसपटलमा आउँछन्। अन्तर्राष्ट्रिय स्तरको फिल्टर रहित चुरोट जब सल्कन्छ, हराउँछन् विपत्तिका धङधङीहरू, भाग्छन् कतै अँध्यारो कुनामा उज्यालोका निम्ति। अभिवादन गर्ने हात बुच्चा छन्। औँला रहित हातको हत्केला नमस्कार खाएर मातेको मोटरसाइकल सवार जब उकालोमा लरबराउँछ तब आउँछन् उनै परिचित अगाडि सुजोडिएका जघन्य हृदय भएका आत्मीयजनहरूको प्रतिबिम्ब। सायद उनीहरूलाई जुन मन पर्दैन। दम, निमोनिया र ज्वरग्रस्त उनीहरू युवकको समीपमा सशरीर उभि घिच्याइरहेका हुन्छन्। उनीहरू सिकाउने प्रयासमा छन् भूमण्डलीकरणको परिभाषा र उत्तर आधुनिक संस्कारबारे। युवक जान्दछ ती सबै कुरा सयौं वर्षअघि शरीर भएका व्यक्तिले प्रतिपादन गरेका थिए, प्रचलनमा आयो अहिले मात्र। यदि हामी मन अर्थात् हृदयको सङ्गीतबारे जान्न खोज्छौँ भने गरिब, अनपढ, दुर्गम भेगमा बस्नेहरूबाट सिक्नुपर्छ, जहाँ छलकपट र स्वार्थ पाइँदैन। थाहा छैन आधुनिक संसारमा यति धेरै शिक्षालय छन्, प्रकाण्ड शिक्षक छन्, फेरि पनि विद्यार्थी अध्ययन पश्चात औँला भाँचिरहेको छ, नङ टोकिरहेको छ। त्यो पनि एउटा बखत थियो। कुनै सार्वजनिक निशुल्क पार्कमा युवक दिनभर अनायास उद्देश्यहीन भई बदाम खाइरहन्थ्यो। युवक एक्लो थियो। ऊ जस्ता एक्लाहरूको ठुलो जमात थियो। सायद प्रत्येकले अर्कोलाई जान्दथ्यो होला। हामी सबै बेरोजगार। केही ग्रामीण परिवेशका अर्धसुग्घरी आइमाईहरू मैलो ब्लाउजबाट चेन्ज पैसा दिन हात अघि सार्छन्। युवक झस्कन्छ। बेमौसमी सुन्तलाको गोलमोल व्यञ्जन खाँदा अमिलो भएर आउँछ। युवक सोच्छ, जीवनको सारा स्वाद नै अमिलोपनबाट गुज्रिरहेको छ। पुरा पार्कको उदासीनतालाई तिनै बैंस सकिएका आइमाईहरू र यौवनको अर्थ बुझ्न हम्मे हम्मे पर्ने यौन व्यवसायी बालिकाहरूको चल्ती मुस्कानले सान्त्वना थप्छ। आम उर्वर उमेरहरू यसरी वर्षौंदेखि निशुल्क पार्कमा घाम बुकाइरहेका छन्। पारिलो भविष्यको आश्वासन आफैभित्र सुस्ताउँदो होला। त्यसैले ती आम युवामा निस्सारता बोध छैन, उमङ्गको जीवनलाई चलाइरहेका छन्। त्यो कहिल्यै नआउने उज्जवल भविष्यको कोसेली लिई प्रत्येक बिहान नित्य खाना पश्चात यता लाग्छन्। राष्ट्रिय र विश्व राजनीतिदेखि आदि अनादि विषयमा कुराकानीको फलैँचा फ्याँक्छन्। साँझ क्रमशः घाम ओइलाउँदै जान्छ। ओठे कवाजलाई विश्राम दिँदै उही गन्तव्यमा लाग्छन्। मानव बेरोजगारी पनि एउटा नित्य कामको सिलसिला हो। युवक सहरको कुनै सस्तो चिया पसलमा पानीमा दुध मिश्रित चिया सुर्क्याउँदै गर्दा हाते ब्याग बोकेको एकजना चस्मावाल व्यक्ति भित्र प्रवेश गर्छ। पसलको पुरानो ग्राहक हुनुपर्छ। साउजी भित्रैबाट आगन्तुकलाई सर भनी नमस्कार तक्र्याउँछ। बुझ्दै जाँदा युवक थाहा पाउँछ, त्यो मानिस त नामुद प्राध्यापक रहेछ। बिहानको ट्युसन र केही निजी क्याम्पसमा कक्षा लिई दिनभर सरकारी क्याम्पसमा थकाइ मेटाई साँझमा पुनः केही थप निजी कलेजमा क्लास लिन जानुपर्छ। त्यसअघिको छिनो विश्राममा ऊ चिया पिउन यता आएको रहेछ। ऊ बियरले मुख कुल्ला गर्ने विद्यार्थीहरूको शिक्षक हो, जो बाटोको किनारामा शान्तसँग हिँडिरहँदा विद्यार्थीहरूको मोटरसाइकलको आवाजले सातो जाने मनस्थितिमा आफ्नो पाइला नापिरहेको हुन्छ। यान्त्रिक जीवन, अध्यापन जीवन, दिगदारीको क्रमिकता ऊ अर्को उपाय नभेटेर अल्झिरहेको छ। ऊ तिनै विद्यार्थीहरूलाई पढाउँछ जो पढेर के हुन्छ भन्ने विवेकयुक्त रैथाने सम्पत्तिको रवाफमा सडक तताइरहेका हुन्छन्। विद्यार्थी शिक्षकको छन्द आजभोलिको उत्तर आधुनिक कविता जस्तो लाग्छ। युवक जब यी सारा कुराको सङ्केत चिया पसलबाट थाहा पाउँछ, एउटा अर्को व्यर्थताले सतत प्रक्रियामा भाँजो हाल्छ। नैतिक शिक्षाका प्रेरक प्रसङ्गहरू आजभोलि व्याप्त सडक छेउका साइबर क्याफेका बन्द क्याबिनहरूमा सीमित छन्। यो चक्र अब क्रमशः प्रत्येक घर र कोठा हुँदै हात हातमा अनिवार्यता बनेर म्याराथन दौडिरहेको छ। भावनाको लावा लस्करमा लहरिरहँदा अभिव्यक्तिको जङ्गलबाट फुत्त एउटा सन्देश आउँछ युवकलाई, संसार तिमी जस्तै पातले युवाले जितेको छ, तिम्रो भविष्य उज्जवल छ।
मोबाइलमा सुरक्षित उक्त सन्देश प्रेषकलाई युवक जवाफ लेख्छ, हो, म ऊप्रति अनुगृहित छु। फरक यति हो, राजनीति मेरो बसको कुरा होइन। अमेरिकाको राष्ट्रपतिको चुनावमा डेमोक्र्याट उम्मेद्वार बाराक ओबामाले रिपब्लिकन प्रतिद्वन्द्वी जोन म्याकेनलाई ऐतिहासिक जितको विजयी सम्बोधनमा सम्मानयुक्त मन्तव्य दिइरहेको लाइभ भिडियो सीएनएनले रातभर प्रसारण गरिरहेको थियो। अफ्रिकी मूलका बाराक कानुनका विद्यार्थी मात्र होइनन्, दुईवटा चर्चित पुस्तकका लेखक पनि हुन्। हालसम्मको अमेरिकी राष्ट्रपति पदमा आउने व्यक्तिहरूको लामो सङ्घर्षसहितको दूरीलाई ओबामाले अप्रत्याशित रूपमा छोट्याएका थिए। संसार अमेरिका केन्द्रित भइरहँदा युवकलाई आएको यो सानो सन्देशले स्मितहास दर्शाउँछ। युवक जुङ्गा मुसार्दै सोध्छ, बाराकले जुङ्गा खौरेका छन्। विश्वको एकमात्र हिन्दू राष्ट्र भनिने विवादित घोषणा राज्यका नायक तथा तत्कालीन राजा ज्ञानेन्द्र अहिले पूर्ववत अवस्थामा छैनन्। के इतिहास र शैली उही धारमा बहन सक्छ र? लामो इतिहास बोकेको राज संस्था कुनै एकजनाको अविवेकी वा अदूरदर्शिताका कारण नागार्जुनको चिसो जङ्गलमा सीमित हुनुपर्दा त्यस संस्थाका अन्य पदाधिकारी कस्तो मनोदशामा होलान्? युवकमा विचित्रको मानचित्र आउँछ। मानव इतिहासका सबै युद्ध भए त केवल एउटै स्वार्थमा पेलिएर युद्धमा आए, जनताको लागि, लोकका लागि, फेरि पनि लोक। उही जर्जर अवस्थामा कुनै क्रूर होटेलवाली साउनीले रिसको झोकमा कुकुरमाथि खन्याएको तातो पानीको बाफ झैँ क्रमशः फुसफुसाइरहेको छ मन्द गतिमा। आम मान्छेको बर्बर हत्या अनि हत्याले आम बाँकी मान्छेमा खुसीको लहर ल्याउला त? हात्ती आकारका तर्कहरू युवकका सम्मुख उभिन्छन्। युवकलाई चलाइरहेका छन् तिनै बर्बर पाशविक चरहरूले। युवक कोत्लिन्छ। एकादेशमा एउटा गौतम बुद्ध जन्मेको थियो, जहाँ सगरमाथा लाटोले झैँ सदियौँदेखि यही तमासा हेरिरहेको छ। के आँखाहरू थाक्दैनन्? दृश्यका अटुट श्रृङ्खला बढ्दै गएका छन्। अमेरिकासँग धेरै सम्भावना छन्। सायद त्यसैले अमेरिका एउटा स्वप्न देश भएको छ, जहाँको अज्ञात सम्भावनालाई अपरिचित तेस्रो विश्वका मान्छेहरू स्वप्न द्रष्टाहरू सपना टिप्न जान्छन्। अवसर र चुनौती विषयमा अन्तर्क्रिया चल्ने देशको नागरिक अवसर र छनौट विषयगत कक्षाहरूमा प्रवेश पाउँदा के अनुभूति गर्छ होला? यस्तै उत्तेजनाको लस्करमा विशेष गरी युवा विद्यार्थीहरूको कमिला पङ्क्ति अमेरिकी दूतावास बाहिर प्रतीक्षारत छ, पासपोर्ट पोतिने आशमा। आफ्नो देशप्रतिको मोह र आफू जन्मेको ठाउँ अनि परिवेशलाई सधैँको लागि छोडेर जाने मन धेरै कमलाई हुन्छ। फेरि पनि आफ्नो देशको आन्तरिक कलह, मूर्ख नेताहरूको भ्रष्ट व्यापार बिगबिगी, चाकरी चाप्लुसीको बढ्दो संस्कृति, सम्भावना रहित नाङ्गा तारहरू पोल बिना मस्तिष्कको वायुमण्डलमा जेलिरहन्छन्। चाहेर नचाहेर सम्भावना छोप्नलाई युवाहरू लालायित छन् अमेरिका जान। युवकको कालमा अमेरिकाको लहर निकै प्रचलित छ भन्ने जान्नेहरूको मत छ। सबैभन्दा उपयुक्त माध्यम EDV हो। प्रत्येक वर्षका लागि EDV आह्वान तोकिएका मुलुकवासीहरूका निम्ति उनीहरूको राष्ट्रिय पर्वभन्दा कम महत्त्वको हुँदैन। धुमधामसँग सपरिवार, नवविवाहित जोडी, सम्भावित जोडी, स्वर्ण पदक जितेका विश्वविद्यालयका विद्यार्थीहरू, उच्च ओहदाका व्यक्तिहरू कोही निर्धक्कसँग कोही भयसहित EDV को भर्नास्थलमा हाजिर हुन्छन्। एउटा गतिलो आम्दानीको ठोस स्रोत बनेको छ EDV भर्ना। अमेरिकी सम्भावनाको सपना चोर्न अब दूतावास धाउनु पर्दैन। इन्टरनेट मार्फत जहाँ कहीँबाट तस्बिरसहितको छोटो परिचय नै अनुमतिको इसारा हुन सक्छ। सायद अमेरिकासँग ठूलो छाती छ, संसारभरका सबै मानिसलाई लोभ्याइरहेछ। प्रजातन्त्र त अरू देशमा पनि छ। अमेरिकी प्रजातन्त्र विशेष निगरानीमा छ। कानुनको देश, सम्भावनाको देश, आधुनिक देश, सम्पन्न देश जस्ता असङ्ख्य उपमाहरू अमेरिकासँग छन्। बेलायततिर बरालिने मान्छे अमेरिकामा चैन चर्चा बिताइरहेको छ। वैश्विक विविधता छ अमेरिकासँग। राष्ट्रिय नीतिको स्थायी रूपरेखा, वैज्ञानिक तर्क र हमेसा वर्चस्व मन पराउने अमेरिकीहरूको विपना। यथार्थलाई सम्मान गर्नै पर्छ। हिरोसिमा र नागासाकीमा पुर्खाले बम हानेकोमा गर्व गर्ने आधुनिक अमेरिकी पुस्ता दिगो शान्ति र विश्व तापमानको नारा लिएर भाइचारा बाँड्दै संयुक्त राष्ट्रसङ्घ मार्फत जगतभरि सुसाइरहेको छ। कतिपय पहिलेका घटना अहिले आएर बेठिक लाग्लान्, तर त्यसबेला ती कदम जायज थिए भन्ने अहिलेका मान्छेको सोच छ। अहिलेका मान्छेहरू थप नयाँ परिणाममुखी काममा सिर्जना शक्ति खियाइरहेका छन्। फूलहरूको बहारमा क्रुद्धता लुकेको हुन्छ हुँदैन, तर युवक ठान्छ यो एउटा सतत प्रक्रिया हो, मानवीय स्वभावको एउटा अङ्ग हो। जसरी प्रेमको कोमल कुरा शरीरभरि मडारिन्छ, त्यसैगरी द्वेष र ईर्ष्याको तेल मालिसका निम्ति तयार हुन्छ। आनन्दले प्रफुल्ल मुहारको सम्मुखमा सुगन्धरहित फूलहरू पनि बास्ना आउन थाल्छन्। त्यसैले प्लास्टिक फूलको संस्कृति बढ्दो होला।
अन्यथा मसिनो आवेगको झिनो त्यान्द्रामा टाँसिएर गुलाफको बगैँचा छेउमा हिँडिरहँदा पनि नाक बेखबर रहन्छ। प्राकृतिक मादकतायुक्त रङ लिन नजानी धूर्त, फटाहा, मूर्ख, भ्रष्टाचारी, चाप्लुसी, रबर जिब्रो भएका व्यक्तिको घर आँगन सधैँ सफा हुन्छ, किनकि उनीहरूको धरातल वा संरचना आन्तरिक दूषित वातावरणजन्य छ। उनीहरू मुक्तिको खोजीमा बहाना खोज्छन्। कुकुरदेखि सावधान लेखेको घरमा कुकुरको के कुरा? एकजना मानिसको पदचाप पनि भेट्टाउन गाह्रो हुन्छ। अजङ्गका भवन बनाई कुनै सानो कोठामा सीमित हुने चल्तीको संस्कृतिमा गरिबीको टायर सडकमा गुडाइरहेका नाङ्गा बालकहरू गेट अगाडि टाँसिएको सावधान सूचना बुझ्दैनन्, बरु तर्सन्छन् अङ्कित कुकुरदेखि, किनकि चित्रमा त्यो सिंह जस्तो देखिन्छ। उनीहरू सोध्छन्, सायद ती ठूला घर हुनेहरू सिंहलाई घरमा कुकुर झैँ राख्दा हुन् वा स्वयं मानिसलाई कुकुरको दर्जामा हड्डी सुँघाउँदा हुन्। अबोध मानसिकतामा त्यही सावधानीको ह्याङ युवाकालसम्म पनि रहिरहन्छ। पार्क, होटेल वा पार्टीमा कुकुरसहित आउने सम्मानित व्यक्तिहरूको स्वभाव उनीहरूले समातेको कुकुरभन्दा तुच्छ र गएगुज्रेको हुन्छ। मानिसहरूले सम्पन्नताको भऱ्याङ त चढे, तर बिर्सिए आम मानिसका आम समस्यालाई। जहाँ अधिकांश मानिस गरिबीको रेखामुनि टोलाएका छन्, त्यहाँ केनल क्लबका पदाधिकारीहरूको वृद्धिक्रम तीव्र छ। युवक यही समाजको नागरिक हो जहाँ मानव अधिकारको किञ्चित प्रभाव छैन, त्यहाँ एनिमल राइटको प्रभाव छ। कुमारी युवतीहरू नेता, उद्योगी तथा उच्च ओहदावालालाई सुखभोगका लागि टक्र्याउने अनुराधा ठमेलको मसाज पार्लरमा गुडिया खोज्दै हिँडिरहेकी छे। बाध्यता विवशताको उपायहीन भई देह व्यापारमा लागेका सङ्लो हृदय भएका युवतीहरूलाई उद्धारको नाममा, रोजगारको नाममा कन्डमका खोलहरू रित्याउने चतुराई धेरै अनुराधामा पाइन्छ, जो बोलिरहन्छन् लगातार काँचको पर्दामा, अखबारको प्रथम पृष्ठमा सामाजिक कामबारे। राजनीतिमा लागेर भ्रष्टाचार र अनियमितता गर्ने गरुङ्गो अभिलाषा बोकेका प्रतिभाशाली नेताहरू 50 वर्ष कटिसक्दा पनि नामको अगाडि होनहार युवा नेता राख्न मन पराउँछन्। आफ्नो वैवाहिक जीवन चकनाचुर भएपछि व्यक्तिगत आक्रोशलाई स्लोगन बनाइन्छ। उस्तै उस्तै महिलाको बयानले समानताको चर्को आवाज कुनै मधुरो गल्लीमा कराउँछन्। पुरातन र खिया लागेको मगजलाई कम्युनिस्ट पाराको टोपीले ढाक्दै खोक्छन्। महान बुद्धिजीवीहरू आधुनिक उत्तर आधुनिकको चर्चा मन्दिर, प्रवचन सभा, गुम्बा, चर्चमा यौन व्यवसायको गोप्य गिरोहका नायके पुजारी पण्डितहरू समाजमा नैतिक शिक्षाको अपरिहार्यताबारे बोल्छन् र मानवलाई सही मार्ग यही हो भनी हिँड्न लगाउँछन्। नपुंसक बस्तीको हिजडा समाजमा धेरै युवा अज्ञातमा बसेर आफ्नो भविष्यको गुप्ताङ्ग केलाइरहेछन्। 20औं शताब्दीको पिँधतिर आई लुकेका युजी कृष्णमूर्ति 90 वर्षको लहलहाउँदो जीवनमा सहयोगीलाई लेख्न अराउँछन् र भन्छन्, जति पनि डाक्टरहरूले मलाई मेरो जीवनशैली बदल्न सुझाव दिए ती सबै अहिले मरेर गइसके अनि सबै डाक्टर गोलीका हकदार हुन् भन्ने मेरो मान्यता हो, तर अरूलाई डाक्टर कहाँ नजाऊ भन्ने सल्लाह म दिन्न। सारा जगतको गूढ रहस्यलाई आफ्नो लामो कपालभित्र लुकाई जगतको लोकप्रियतादेखि उनी टाढै बसे। संयोग थियो क्यारे, बिटल्सका गुरु महर्षि महेश योगी र युजीको मृत्यु लगभग सँगसँगै भएको थियो। शरीरको आफ्नै लक्ष्य छ, युवक अनुमान गर्छ। शरीरलाई प्राकृतिक लक्ष्यमा ढाल्न सके कसो हुने थियो? हुन सक्छ त्यो चमत्कार मानव इतिहासमा कहिल्यै घटेको छैन होला। अब के सम्भावनाको आशा? यदि शरीर प्रकृतिको लयमा बग्दो हो, एउटा अद्वितीय जीवनले ग्रहमा पाइला टेक्ने थियो। अलौकिक शरीरको अपूर्व दर्शन आह समस्त विश्वका निमित्त अमूल्य बन्ने थियो। हरेकले सजाउने थिए हृदयको अक्वेरियममा, जहाँ चेतनाको झिनो सिसाले त्यस शरीरलाई आम शरीरभन्दा पृथक पहिचान दिने थियो। नित्यतामा बग्ने सतत क्रियाका बारेमा सबैले जानकारी पाउने थिए र आफ्नो जीवनलाई अर्थयुक्त बनाउने थिए। जीवनको अर्थ भनेकै बाँच्नु हो, आफूले जीवनलाई छोटो लामो बनाउने हो। अज्ञानतावश आयु अर्काको हातमा छ भन्ने भ्रम पालेर बसेका सम्पूर्ण जगतवासीलाई सन्देशको झिल्कोले आयु आफ्नै हातमा छ, चाहे जति बाँचौँ भनिदेओस्। प्रकृतिको लय एकात्मक भई प्रारब्धको अराई नै बाँच्नुको उक्ति हुने थियो। युवकलाई थाहा छ, मेरो जन्म योजना मुताबिक थिएन। अनायास ऊ जोडियो बाबुआमाको सम्बन्ध र गाँसियो प्रजननको झमेला श्रृङ्खलामा। तर युवक मृत्युको गम्भीरता थाहा पाउने चेष्टामा छ। आफ्नो शरीरलाई आर्यघाटमा अग्नि हवन गरी ऊ पुनः फर्कन चाहन्छ। छोडेको विगतमा जाँदा उसले आफ्ना प्रतीक्षार्थी रुँगेर बसेका छन्, आत्मीयजन शुष्कतामा छन्, किनकि शरीर र मको अथाह अन्तरालमा अक्सफोर्डको अन्तिम संस्करण शब्दकोशका शब्दहरूभन्दा धेरै गहिरो खाडल छ। म त्यो न शरीर हो जसलाई अत्याधुनिक ब्रान्डका पहिरनमा रुचि छ, न शक्तिको भावुकता।
मलाई लुगा चाहिँदैन किनकि म देख्न असम्भव प्राय हुन्छ। युवक टुक्र्याउन खोज्छ न्युट्रन, प्रोटन र इलेक्ट्रोनको लेखकहरूसँगको सङ्गतले कहिलेकाहीँ युवकलाई विवेकको तरङ्गले घेर्छ। शब्दको महानगरीमा लेख्नु पनि एउटा हिंसाको कारक तत्त्व बनिदिन्छ। बेतुकका अस्तावक्र अर्थ बोक्ने चिल्लो र ओजपूर्ण कागजमा लडेका अक्षरहरू दुर्घटनावश असली पाठकहरूको हातमा परे भने हिंसापूर्वक चिन्तनलाई घुमाउँछन्। गह्रौँ गोजी खल्ती भएका, पुर्ख्यौली धक्कुमा जमेका, भूमिगत व्यापारमा संलग्न आदि अनादि प्रपञ्चका राजदूतहरू नै भूलवश कहिले अक्षरहरूको जगतमा ओर्लदाको विपत्ति तिनै पाठकले सहनुपर्छ जो होसपूर्वक पढ्छन्, बुझ्छन् र बुझाउँछन् अरूलाई। युवकले महान रचना गर्ने शब्दका महारथीहरूलाई पढेको छ। नेपाली लेखनको इतिहास भानुभक्तभन्दा उता जान कन्जुस गर्छ। समाजका, संस्कृतिका, इतिहासका पण्डितहरू खै के आधारमा केलाउँछन् आफ्नो विद्वतापूर्ण शोधपत्रमा अल्पायुमै गुप्त रोगको प्रहारद्वारा शेष कवि मोतीराम, महाकवि पारिजात, शङ्कर लामिछाने, गोपालप्रसाद रिमाल आदि नामहरूको श्रृङ्खला जोडिन्छ, जसले आफ्नो अलौकिक सौन्दर्य चेतद्वारा अभूतपूर्व साहित्य रचना गरे, तर जीवनको उत्कृष्टता शरीरको गणितमा आयुलाई घटाए। सम्मानयुक्त संस्कार भएन, सुझबुझको समाज भएन, उपायहीन साधन स्रोतसहित अस्पतालका भित्तामा दृश्य कविता लेख्दै गर्दा श्वास हरायो।